पुत्रदा एकादशी व्रत कसरी बस्ने? भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु होला। कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न अवश्य अवश्य पनि नभुल्नुहोला। पुत्रदा एकादशी व्रत यही भदौको 7 गते आइतबारका दिन परेको छ। यस दिनका दिन तपाईहरुले बिहानै नित्य स्नान गरेर नित्य कर्म सकेर भगवान विष्णुको प्रतिमा स्थापन गरेर त्यसमा भगवानलाई प्राण प्रतिष्ठा गरेर दियो कलश गणेशको पूजा गरेर भगवान विष्णुको विशेष पूजा आराधना गर्ने, धूप दीप नैवेद्य चन्दन नक्षता फूल षोडशोपचारले पूजा गर्ने हैन, भगवानलाई ल्वाङ सुपारी त्यस्तै गरेर नरिवल अर्पण गर्ने, विशेष अर्घ भगवानलाई चढाउने र भगवानको नाममा धेरैभन्दा धेरै जप गर्ने, ओम नमो भगवते वासुदेवाय लगायत कृष्ण भगवानको विशेष भगवानको बाल गोपाल रूपको यस दिनका दिन पूजा गर्ने हो। शुद्ध भएर भगवानको भक्ति भावनापूर्वक हामीले व्रत गर्नाले पुत्र अथवा हामीलाई सन्तान प्राप्ति अथवा सन्तान हुनेहरूका लागि सन्तान सुख प्राप्ति हुने विशेष जिज्ञासा र शास्त्रहरूमा लेखिएको कुरा छ। यो पुत्र प्राप्ति सम्बन्धी अथवा पुत्रदा एकादशी सम्बन्धी लामो भिडियो हामीले गोविन्द रेग्मी युट्युब च्यानलमा प्रस्तुत गरेका छौँ, गएर हेर्न सक्नुहुन्छ। साथसाथै कुनै तपाईँहरूलाई जिज्ञासा र प्रश्नहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय।